मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मेरो भिडियोको कन्टेन्ट सबैजनालाई थाहा छ कि अब नयाँ जोडिनु भएको छ भने चाहिँ के होला भन्ने हुन्छ। अघि मैले चाहिँ दैनिक आउने योग फलहरूलाई बताउने हो। यो हामीले जान्नै पर्ने विषय भएकोले गर्दाखेरि, अघि बुझ्नै पर्ने विषय भएकोले गर्दाखेरि मैले यसरी भिडियो बनाएर भिडियोको माध्यमबाट चाहिँ अब हजुर सबैलाई चाहिँ थाहा होस् भनेर चाहिँ मैले यसरी भिडियो पोस्ट गर्ने हो। अब यो थाहा भइसकेपछि चाहिँ हामीलाई के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कुन चाहिँ दिनमा कालो दिन परेको छ, कुन चाहिँ दिनमा चाहिँ नराम्रो दिन परेको छ, कुन चाहिँ दिनमा चाहिँ अब अशुभ दिनहरू परेको छ, यो विषय लिएर थाहा हुन्छ। कुन चाहिँ दिनमा हामीले के गर्नुहुन्छ हुँदैन भन्ने विषय लिएर चाहिँ थाहा हुन्छ अघि। र त्यसैले गर्दाखेरि चाहिँ अब यो कुरा हजुरहरूलाई थाहा भइसकेको कारणले गर्दाखेरि मैले भिडियोलाई सुरु गरिहालेँ। आइतबार भदौ 30 गते सेप्टेम्बर 15 तारिक ढोसिन दावा अर्थात् टिबेटन अनि सातौँ महिनाको चाहिँ 12 गतेको चाहिँ योग फल चाहिँ कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि चाहिँ योग फल चाहिँ सा मे माटो र आगोको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। अघि दुग्नल के भनेर भन्दैछ, एकदम दुःख पाउँछौँ अरे हामीले, अघि दुःख उत्पन्न हुन्छ भनेर भन्दैछ। दुःख पाउने योग परेको रहेछ। यो योग चाहिँ नराम्रो योग हो। हामीले सोचेको, हामीले चाहेको मनोकामनाहरू हुन्छ नि हैन, त्योहरू हामीले सुरु गरी पठायो भने चाहिँ, यस्तो योगमा चाहिँ गरी पठायो भने चाहिँ हामीले दुःख पाउँछौँ भनेर भन्दैछ। यहाँ हाम्रो काम चाहिँ सफल नहुने रहेछ नि त, दुःखै दुःख पाउँछ, अब के सफल हुन्छ भन्ने अघि दुःख त पाउँछ भनिसकेपछि त अघि कस्तो प्रकारले दुःख पाउँछ भन्दाखेरि चाहिँ अघि अब शत्रुहरू बढेर जाने, अघि शत्रुहरू बढ्दै गएपछि हामीलाई दुःख हुँदै जान्छ नि त, अघि विपदतिर फस्ने, अरूलाई हामीले जे अब राम्रोसँगले जे उनीहरूलाई पनि राम्रो होस् भनेर हामीले सोच बनाएर गर्नु लाए तापनि त्यो पनि दुःखको काम हुने, अघि अरूलाई पनि दुःख पाउने। अघि अर्को चाहिँ अब यस्तो बेलामा चाहिँ हामीले केही चाहेको गरी पठायो भने चाहिँ अघि अब बिरामी पनि हुने, बिरामी हुनु सबभन्दा ठुलो दुःख। फेरि जस्तै मलाई सुगर लाग्यो अरे, सुगर लाग्यो भन्ने बित्तिकै मेरो मन त माथि डाँडाबाटै छङ्गै मुनि खसेको जस्तै त्यस्तो प्रकारको अब दुःखहरू हुन्छ नि त होइन। फेरि बिरामी पनि एक प्रकारको भइदिएको भए हुन्थे, धेरै प्रकारको बिरामीहरू छ। अघि यहाँनिर हामीले छेउमा चाहिँ निरिक सिजा चासी भनेर भन्छ, 400 अनि 24वटा प्रकारको चाहिँ के अरे बिरामीहरू हुन्छ भनेर भन्दैछ। त्यो प्रकारको दुःखहरू पाउने हामीले अघि रोग लागिसकेपछि दुःख बढेर जाने, अघि त्योमाथि अब आफ्नो घरको परिवार कोही बितिहाल्यो भने झन् दुःख, अघि हो त्यस्तो प्रकारको दुःखहरू चाहिँ हामीलाई भएर जाने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ योग चाहिँ राम्रो छैन। अब यस्तो योगहरूमा चाहिँ हामीले केही आफूले सोचेको कामकाजहरू चाहिँ सुरु गर्नु भएन। यो चाहिँ मैले तपाईँहरूलाई बताउन चाहेँ। अघि अर्को चाहिँ यहाँनिर छौँ भनेर परेको छ। यहाँनिर के भन्दैछ, छौँले गुजुक मिरुङ अरे। हामीले चाहिँ व्यापार सम्बन्धित कामहरू गर्छौँ नि, त्यो चाहिँ गर्नु हुँदैन, सुरु गर्नु हुँदैन भनेर भन्दैछ। अघि सटर लिएर पसल खोल्ने त्यो पनि भएन। अघि कुनै अब हामीले व्यापार गर्न चाहन्छौँ नि, त्यो कामहरू चाहिँ व्यापारिक कामहरू चाहिँ सुरु गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। कहिले हुँदैन भन्दाखेरि आइतबार भदौ 30 गते सेप्टेम्बर 15 तारिक दिनमा चाहिँ हुँदैन अरे। हामीले व्यापारहरू पनि सुरु गर्दाखेरि चाहिँ हेरेर गर्नुपर्ने रहेछ, कुन दिनमा अब हुँदैन त्यो हेर्नु पर्यो। आज कुन दिन चाहिँ मेरो नराम्रो हो कि नराम्रो दिनमा पनि गर्नु भएन, मेरो राम्रो दिनमा कि राम्रो योग हेरेर राम्रो दिनमा पनि, मेरो राम्रो दिनमा पनि योग राम्रो छ भन्ने ग्यारेन्टी छैन नि त। मेरो राम्रो दिनमा जस्तै उदाहरण मेरो मङ्गलबार राम्रो हो अघि मेरो मङ्गलबार राम्रो भए तापनि हर मङ्गलबार राम्रो भएर आउँछ भन्ने छैन, योग नराम्रो भएर आउँछ। कोही दिनमा चाहिँ अघि उल्लाख परेर आउँछ, अशुभ दिनहरू परेर आउँछ, अघि कोही बेला नराम्रो दिन परेर आउँछ भने कोही बेला चाहिँ कालो दिनहरू परेर आउँछ मङ्गलबार पनि। त्यो सबलाई हेरेर चाहिँ राम्रो योगहरू पारेर अघि हामीले आफूले चाहेको कामहरू सुरु गर्नुभयो भने त्यो कामले हामीलाई अन्तिमसम्म साथ दिन्छ।
त्यो कामले हामीलाई सफल बनाइदिन्छ। हामीले नहेरिकन गरेको कामले चाहिँ हामीलाई कहिले पनि सफल बनाउँदैन। यो कुरा चाहिँ हामीले थाहा हुनुपर्छ भनौँ न, अब अघि हामीलाई थाहा हुनुपर्छ यो कुरा चाहिँ, नत्र भए गाह्रो हो नि त, धेरै गाह्रो हुन्छ, दुःख पाउँछ। आइतबार भदौ 30 गते सेप्टेम्बर 15 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त? अघि अब यो राम्रो छैन रहेछ, अघि व्यापार व्यवसाय पनि गर्नु नहुने रहेछ, अब कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। यो दिनमा कपाल काट्यो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि यो दिन चाहिँ अब टिबेटन महिनाको 12 गते पर्यो नि त। यो टिबेटन महिनाको 12 गते चाहिँ कपाल काट्यो भने चाहिँ चोकला ङेन अरे। चोक भनेको हाम्रो प्राण, अघि लाले लाई भन्ने बुझ्यो, ङेनले अब नराम्रो हुन्छ भन्ने बुझ्यो नि, आफ्नो प्राणघातहरू हुनसक्छ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। यस्तो दिनहरू हेर्नुपर्ने रहेछ हामीले। नहेरिकन कपाल काट्यो भने आफ्नो प्राणघात हुनसक्छ नि त, कि आफ्नो प्राण पनि जानु सक्छ, प्राणमा केही ठुलो त्यस्तो आईहरू लाग्नु सक्छ। त्यसैले गर्दाखेरि काट्नु हुँदैन भनेर चाहिँ यहाँनिर अब यसरी भन्छ नि त। यो भनेको कुरालाई मैले तपाईँहरूलाई यसरी पस्किने हो, अघि तपाईँहरूको माझमा चाहिँ मैले बाँड्ने हो भनौँ न, अघि यो नहुने रहेछ है भनेर चाहिँ अब यो कुराहरू राख्ने हो मैले। अघि अब यस्तो कुराहरूलाई पनि हामीले बुझ्नै पर्ने रहेछ, एकदमै आवश्यक छ। यो भिडियोमा मैले हजुरको क्वेसनको आन्सर पनि लिएर आएको छुइनँ, किन भन्दाखेरि एकै प्रकारको क्वेसनको आन्सर दिँदाखेरि मलाई पनि अलिकति कस्तो कस्तो लाग्दो रहेछ कि तपाईँको। त्यसैले गर्दाखेरि अब बिस्तारै बिस्तारै दिउँला। हालैमा अहिले चाहिँ मैले हजुरहरूको कसैको पनि क्वेसनको आन्सर दिएको छुइनँ। यो भिडियोलाई हजुरले मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने हजुरहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।